आज हामी सारा जीवन नै सङ्घर्षै सङ्घर्षमा बिताउनुभएका नारायण शास्त्री अर्थात् नारायण प्रसाद भट्टराईज्यूको विषयमा परिचय दिने प्रयास स्वरूप उहाँसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। अर्घाखाँची जिल्लाको साबिक वाङ्ला हाल सन्धिखर्क 4 भण्डारी टोलमा पण्डित ढुण्डीराज भट्टराई र आमा हरिकला भट्टराईको कोखबाट विक्रम सम्वत 1996 कार्तिक 23 गते नारायण भट्टराईको जन्म भएको थियो। 2006 सालमा 10 वर्षको उमेरमा 8 वर्षकी कमला भट्टराईसँग विवाह बन्धनमा बाँधिनु भएका भट्टराईका 4 छोरी र 2 छोरा हुनुहुन्छ।
उहाँले प्रारम्भिक शिक्षा बुबासँग घरमै लिनुभई 14 वर्षसम्म डिबर्ना निवासी पण्डित रुद्रनाथ आचार्यसँग लघु कौमुदी र मध्य कौमुदी अर्थात् संस्कृत व्याकरण अध्ययन गर्नु भएपछि थप अध्ययन गर्ने उद्देश्यले घरबाट भागेर भारत पश्चिम बङ्गालको कलकत्ता जानु भएको थियो। त्यसपछि उहाँले भारतकै हरिद्वारबाट मध्यमा पास गर्नुभयो भने हरिद्वार र वृन्दावनबाट विक्रम सम्वत 2017 सालमा शास्त्री पास गर्नुभएको थियो। उहाँले जब शास्त्री अर्थात् बीए पास गरेर घर आउनुभयो त्यसपछि उहाँको थर नै हटेर नारायण शास्त्रीकै नामबाट प्रचलित हुनुभयो र अहिलेसम्म उहाँलाई नारायण शास्त्री भनेर नै चिनिन्छ। नेपाली, हिन्दी, संस्कृत तथा अङ्ग्रेजीको ज्ञाता शास्त्रीज्यूले 2020 सालमा नेपालमा आई वाङ्लामा जीर्णोद्धार संस्कृत विद्यालयमा नयाँ शिक्षकको नियुक्ति लिनुभयो। प्रस्तुत छ आफ्नो सम्पूर्ण जीवन नै शिक्षण, सामाजिक परिवर्तन र राजनीतिमा बिताउनुभएका 86 वर्षीय वामपन्थी नेता नारायण प्रसाद भट्टराईसँग गरिएको संवाद।
सर्वप्रथम त म यहाँलाई यो कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
यहाँको छोटो परिचय दिनुमा अनुरोध गर्दछु।
म अर्घाखाँची जिल्लाको नगर के अरे सनपा वडा नम्बर 4
हजुर
बस्ने।
हजुर
मेरो पिताजीको नाम ढुन्डीराज उपाध्याय, म कान्छो छोरा
हजुर।
हो, भट्टराई थर।
भट्टराई।
हजुर।
हजुरको शुभ नाम?
मेरो नारायण भट्टराई।
नारायण भट्टराई।
मलाई शास्त्री पनि भन्छन्, कसै कसैले गुरु मात्रै भनेर पनि चिन्छन्।
हजुर। यहाँले शिक्षा क्षेत्रमा लामो अनुभव बटुल्नुभयो, योगदान पनि ठुलै दिनुभयो। अनि यहाँको शिक्षा क्षेत्रमा कहिले प्रवेश गर्नुभयो र कसरी प्रवेश गर्नुभयो?
मेरो यो इतिहास धेरै लामो छ। हुन त म उमेरले पनि अब 86 वर्षमा लागिरहेको प्रवेश छ।
हजुर।
त्यसो भएको हुनाले म त घरमै जस्तै गुरुकुली शिक्षा जस्तो पण्डितसँग उतिखेर त अरू पढाइ हुँदैन थियो, गाउँघरमा कलेज स्कुलहरू स्थापना भएका थिएनन्। त्यतिखेर अनिरुद्ध के अरे रुद्रनाथ आचार्य दिवर्नाका
हजुर। दिवर्ना।
गुरु हुनुहुन्थ्यो। उहाँको मातहतमा लघुकौमुदी, रघुवंश
हजुर।
इत्यादि ग्रन्थहरू घरमै पढियो भनौँ।
ग्रन्थ। हजुर हजुर
त्यसपछि म त्यतिखेर हरिहर संस्कृत पाठशाला भन्ने खिदिममा थियो, त्यहाँ संस्कृतको पढाइ हुन्थ्यो।
हजुर हजुर
हरिहर भन्ने सेठले नै खोलेको थियो। अनि धेरै मेरा सहपाठी साथीहरू खिदिमतिर जानुभयो, म कुनै परिस्थितिवश त्यहाँ जान सकिनँ र म भागेर 14 वर्षको उमेरमा एक्लै, जतिखेर त्यो खाँची खोला भन्ने हाम्रो घरदेखि तलपट्टि एउटा खोला छ, त्यो तरेको पनि थिइनँ, कलिलो उमेरको मान्छे, किनभने उतिखेरको अवस्था नै त्यस्तै थियो।
हजुर हजुर हजुर। एक्लै। हजुर हजुर हजुर। त्यस्तै
अहिलेको जस्तो के अरे जस्ता टाठा हुन्छन्, चलाक हुन्छन्, त्यस्तो कुनै सुविधा पनि थिएन, साधनहरू पनि थिएन।
गाडी पाउने अथवा त्यो सुविधाहरू त्यो थिएन। हजुर हजुर हजुर।
त्यस अवस्थामा पनि मैले हिम्मत लिएर अब कसैको भनाइ पिन्छ, कसैले केही भन्यो त्यो सहन नसकेपछि म अब पढेर विद्वान भएर फर्कन्छु भन्ने नियतले
भने हजुर।
नियतले।
हिँडेको हुँ।
हजुर कहाँ अध्ययन गर्न जानुभयो त्यसरी?
त्यसरी म 81 दाई, मेरो दाई ठुल दाई
हजुर।
कलकत्तामा जागिरे हुनुहुन्थ्यो।
ए हजुर।
पाइनियर कम्पनी भन्ने थियो पार्क स्ट्रिटमा कलकत्ताको।
हजुर हजुर। अँ।
म त्यहीँ गएँ, त्यहीँ पुगेँ। जाँदाखेरि त धेरै समस्या पऱ्यो हजुर। म त पैसा चोरियो, भोकै तिसै, बिना टिकट, अब त्यो टिकटिकेको चाहिँ नि धक्काहरू खाँदै पिटाइ खाँदै पुगेको हुँ।
हजुर ए। अँ। अँ।
अब त्यतिखेरको अवस्था सम्झँदाखेरि त अहिले मलाई म आफै पनि आश्चर्यचकित हुन्छु।
हजुर। हजुरले आफ्नो अध्ययन, पूर्ण अध्ययन चाहिँ कलकत्तामै पुरा गर्नुभयो कि?
होइन, कलकत्तामा विशुद्धानन्द सरस्वती विद्यालय भन्ने थियो चित्तरञ्जन रोडमा।
हजुर। हजुर।
त्यहाँ मैले पहिलो प्रथमा भनिन्थ्यो संस्कृतको, त्यो दिएँ।
हजुर हजुर। प्रथमा। हजुर हजुर।
त्यहाँ प्रथम श्रेणीमा पास गरेको थिएँ, तर त्यो सर्टिफिकेट पछि लिइनँ मैले।
हजुर। हजुर।
पछि त म
ऋषिकेश।
ऋषिकेश गयो। त्यहाँ काली कमली भन्ने संस्था थियो।
हजुर हजुर।
त्यो संस्थामा मुफ्तमा पक्वान्न पनि दिन्थ्यो, रोटी दाल चामल पनि दिन्थ्यो, कसैलाई आटा र नुन दाल दिन्थ्यो।
हजुर। हजुर। आटा। रोटी, रोटी खानको लागि।
म चाहिँ रोटी होइन आटा लिन्थेँ, आफै दाउरा खन्ने, आफै बनाउने, पकाउने, खाने।
हजुर हजुर। हजुर।
अनि त्यस अवस्थामा मैले 2 वर्ष त एउटा एक किसिमको तपस्वी जीवन बिताएको, किनभने पैतृक संस्कार त्यस्तै थियो।
त्यस्तो छ। हजुर।
ब्रह्म साक्षात्कार गर्छु भनेर एउटा हठयोग लिएँ।
हजुर।
गङ्गाजीमा स्नान गर्ने, दैनिक त्रिकाल सन्ध्या गर्ने, धार्मिक ग्रन्थहरू पढ्ने।
हजुर। हजुर। हजुर।
त्यतिखेर मलाई ऋषि सधैँ श्रीमद् भगवद् गीता र स्तोत्र रत्नावली भन्ने स्तुति गानका श्लोकहरू संस्कृतमा हुन्थे, ती कण्ठस्थै थिए।
हजुर।
श्रीमद् भागवतको पनि धेरै जसो भाग मलाई त्यतिखेरै कण्ठ भइसकेको थियो। त्यसपछि मैले अध्ययनको सिलसिलामा कनखलमा पढेँ, सिन्ध महाविद्यालयमा।
हजुर।
त्यहाँबाट मैले पूर्व मध्यमा पास गरेँ।
पूर्व मध्यमा। हजुर।
त्यहीँ बस्दाखेरि मैले गीता पाठ गराएर एउटा सेठ कहाँ एक गीता कण्ठस्थ सुनाएर पुरस्कार पनि पाएँ।
हजुर। हजुर।
मैले त्यहाँ बस्दाखेरि कहिले हिन्दीमा वादविवाद प्रतियोगितामा भाग लिन्थेँ भने कहिले संस्कृत भाषामा वादविवाद प्रतियोगिता हुन्थ्यो, पहिलो पुरस्कार पनि खान्थेँ। मैले संस्कृत भाषाको त यस्तो गहिरो अध्ययन गरेँ कि कुनै पनि अहिले पनि कुनै पनि एउटा संस्कृतको शब्दमा मलाई शङ्का छैन, वेदको पनि लगभग अर्थ लाग्छ
हजुर। अर्थ लाउँछ। अनि वेदको अर्थ लाउने त झट्ट मान्छे भेटिँदैनन्, अलि बिरलै भेटिन्छन्।
अहिले। होइन, संस्कृतको त अहिलेको पढाइ त कस्तो भन्नुहुन्छ भने जजमानी पढाइ मात्रै छ, दार्शनिक पढाइ छैन अहिले।
पढाइ छैन। हजुर।
धर्म के हो भन्ने कुराको कुनै ऊ हुँदैन। चलिआएको परम्परागत मन्दिर गएर पूजा गर्नु धर्म हो, अनि ग्रह घटाउने, सत्यनारायणको पूजा गर्ने त्यही नै धर्म हो भन्ने जुन धारणा छ, अरू कुरो त्यही छैन।
त्यही नै धर्म हो भन्ने।
तर मेरो त्यस्तो होइन, मैले दर्शन राम्रो अध्ययन गरेको र त्यो हो। मैले फेरि मथुरा वृन्दावनमा पनि पढेँ, बनारसमा आएर शास्त्री पास गरेँ।
ए हजुर।
अनि त्यसपछि शास्त्रीको द्वितीय खण्डसम्म बनारसमै पढेँ।
हजुर। ए
बनारसमा मैले पढ्दाखेरि मेरो एउटा विशेषता के भन्दाखेरि मैले नव्य व्याकरण लिएर पढेको, तर मेरो साहित्यमा दखल थियो।
हजुर। साहित्यमा दखल।
साहित्यिक ग्रन्थहरूमा अभिरुचि हुन्थ्यो र मैले त्यतिखेर अर्घाखाँचीको या प्राय त्यो हाम्रो भेगमा के चलन थियो भने पूर्व मध्यमा पास गर्ने या उत्तर मध्यमा पास गरेर जागिर खाने परम्परा थियो, त्यो सजिलो हुन्थ्यो।
खाने परम्परा थियो।
त्यही भएर बनारसमा त्यस्ता विद्यार्थीहरू मसँग पढ्न जान्थे, मैले उनीहरूलाई साहित्यिक ग्रन्थहरू पढाउँथेँ।
पहिले राजनीतिक परिवर्तनका लागि भएको ठुलो सङ्घर्षहरू थियो र अहिलेको राजनीतिक अवस्थालाई हेर्दाखेरि अनि यहाँले के फरक पाउनु भएको छ, के कस्तो फरक देख्नुहुन्छ?
अब यो कुरो बहुत जटिल प्रश्न हो यो, होइन?
हजुर।
जटिल प्रश्न पनि हो, महत्त्वपूर्ण प्रश्न पनि, यतिखेरको आवश्यकता पनि हो।
महत्त्वपूर्ण
अहिले के भयो भन्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि यो व्यवस्था कस्तो हुन्छ भन्ने कुरो नेतृत्वमा भर पर्ने कुरो हो है। नामले मात्रै व्यवस्था राम्रो हुँदो रहेछ, मेरो अनुभव हो कि। नाम कसैको लक्ष्मीकान्त भन्ने नाम छ तर गरिब छ, त्यसको त कुनै उपादेयता भएन होइन।
छैन,
अब सिद्धान्त त छ, राम्रोसँग काम गर्ने हो भने जुनसुकै सिद्धान्तले पनि देश विकसित हुँदो रहेछ होइन। जस्तै पुँजीवादी देशहरू पनि राम्रै गरेका छन्, सिस्टममा चलेकै छन्।
विकसितै भएका छन्, चलेका छन्।
हामी त अब समानताको पक्ष, समानतालाई भनेर लडियो होइन, असमानतालाई मेटाउने, सबैलाई न्याय, सबैलाई चाहिने शिक्षा, सबैलाई भने समाजवाद या साम्यवादसम्म जानुपर्छ भने शिक्षा त पाएको त त्यो हो नि त। हामीलाई प्रशिक्षण दिने नेताजीहरूले त त्यही सिकाउनु भएको हामीलाई है, तर काम चाहिँ त्यो भएन, काम चाहिँ उल्टो भयो। अब त्यो इच्छा नभएर हो भन्न सकिन्न या परिस्थितिले नदिएको, दुइटै कुरा हो। इच्छा शक्ति दृढ भए केही न केही राम्रो हुन्छ होइन, परिस्थितिको पनि महत्त्वपूर्ण भूमिका चाहिँ हुन्छ। तर के भने यहाँ त के भयो भन्दाखेरि सत्तामा गएपछि परीक्षण सत्तामा सत्ता रहेछ मेरो विचारमा। मान्छे को सही हो कोही खराब हो भनेर चाहिँ नि छुट्याउने अवस्था
प्रयोगशाला नै सत्ता भयो।
प्रयोगशाला सत्ता रहेछ कि। सत्ता गएर सत्ताको सुविधाभित्र चुट्लुमा डुबेन, त्यतिखेर पनि आफ्नो चाहिँ नि पहिलेको हैसियत बिर्सेन र म किन आएको हो, मेरो काम कर्तव्य के हो भन्ने कुरा जहिले पनि हृदयङ्गम गरिराख्यो भने त्यसले राम्रो काम जसले पनि गर्छ। त्यो कुरा बिर्स्यो, अब मौकामा चौका हान्नुपर्छ भन्ने सोच्यो भने हुँदैन। देश अहिले हाम्रो देशमा यही भएको जस्तो नेतृत्व देशले सही नेतृत्व पाए जस्तो मलाई चाहिँ लागेन है। किनभने म यो र ऊ भनेर म भन्दिनँ, त्यो भन्ने कुरो भएन होइन। तर कुनै पनि नेतृत्वले अहिलेसम्म जनमुखी कार्य गरेको, समर्पित जनताका निमित्त समर्पित भएर, स्वार्थ रहित भएर, निष्पक्ष भएर, इमान्दारितापूर्वक काम गरे जस्तो चाहिँ मलाई लागेन होइन। कारणै त्यही हो। हुन त अब यो नेतृत्व पङ्क्तिमा यो कुरा भन्दाखेरि पनि त्यो जाति लाग्दैन, त्यो गुण थाहा छ मलाई है। नेतृत्वले जाति मान्दैन है, तर हामीले त त्यो भन्नुपर्छ फेरि पनि होइन।
मान्दैन। हजुर,
किनभने हामी त हाम्रो पनि त लगानी छ नि त, यो परिवर्तनका लागि हाम्रो पनि कम महत्त्वपूर्ण लगानी त छैन नि त, छ।
एकदमै ठुलो महत्त्वपूर्ण योगदान थियो। हजुर,
त्यस भएर हाम्रो पनि लगानी छ भनेपछि त दुई चारजनाको फाइदाका लागि त होइन हाम्रो त्याग तपस्या गरेको त। मलाई त्यस्तो अनुभव हुन्छ कि, किनभने म पनि रिटायर सचिव त हुन सक्थेँ नि, म त जागिर पनि छैन आखिर। किन त्यो क्रान्ति र परिवर्तन भनेर त्यसैमा समर्पित भएर लाग्दा त्यस्तो भएको अवस्था हो। अब यो कुरो दुःखदायी कुरा नै, दुःखदायी कुरा हो।
दुःखदायी।
त हामी त के गर्न सक्छौँ भने दुःख प्रकट गर्ने, वर्णन गर्ने, दुःख प्रकट गर्ने, भए राम्रो भए हुन्थ्यो भन्ने सदिच्छा गर्न चाहिँ नछाड्ने, त्यति हो।
दुःख वर्णन गर्ने मात्रै भयो, प्रकट गर्ने।
त्यसभन्दा अरू त केही पनि छैन।
परिवर्तनका लागि त धेरै ठुला ठुला सङ्घर्षहरू भए, अनि राजनीतिक दलहरू पनि थुप्रै खुले होइन।
भए भए उपलब्धि भएन कसले
2007 भन्दा पहिलेदेखि नै भनौँ क्रान्तिहरू भए, अनि अहिलेसम्म पनि विभिन्न राजनीतिक दलहरू छन्, खुल्दै पनि छन्।
भए
अनि सिद्धान्त त हेर्ने हो भने सबै राजनीतिक दलका सिद्धान्त नराम्रो त कोही पनि छैन, तर
कोही पनि छैन, व्यावहारिकतामा भएन,
व्यवहारिक रूपमा र आचरणमा नेताहरूमा अथवा राजनीतिक दलहरूमा यो जुन व्यवहारिक प्रकट हुनुपर्ने हो, व्यवहारिक रूपमा देखिनुपर्ने हो, त्यो नदेखिँदाखेरि सबै मानिसहरूमा, जनमानसमा एउटा नैराश्यता छ नि।
विचलन छ छ, ऊ अत्यन्त निराशा छ।
यसले भोलि बिहान हजुरले के आकलन गर्नुहुन्छ? भोलि बिहान यसले देशलाई कहाँसम्म पुर्याउला अथवा के गर्ला त?
यस्तो छ, अब यो कुरो त नि साह्रै जटिल कुरा हो होइन, त एउटाको विचारले हुने कुरो पनि होइन।
हजुर, होइन होइन, तर आफ्ना विचार त अब प्रकट गर्न हजुर चाहिँ अब कम्युनिस्ट आन्दोलनमा धेरै सहभागी हुनुभयो, त्यही भएर मैले यहाँलाई सोधेको प्रश्न।
तर आफ्नो मेरो विचारमा के भन्दाखेरि या त नेतृत्व पङ्क्ति जो छ अहिले गएको उनीहरूले त नि के सोच्नुपर्छ भने यो र ऊ भन्ने कुरो हामीले नभनौँ होइन।
हजुर, नभन्नु
जो नेतृत्वमा छ, जो अलि प्रमुख, जसको चाहिँ चर्चा परिचर्चा हुन्छ नि त होइन, जसको महत्त्वपूर्ण भूमिका पनि छ अहिलेसम्मको होइन, क्रान्ति र परिवर्तनका निमित्त लडेका, जेल भोगेर आएका, सत्ता सम्हालिरहेका उनीहरूले यो गर्ने।
हुन्छ, हो, भूमिका छ
फेरि हामी त भुइँ मान्छे जस्ता भयौँ अहिले त होइन, हाम्रो त केही महत्त्वपूर्ण, हाम्रो त एउटा सुझाव मात्रै हो।
हजुर, सुझावमा
तर हुनुपर्ने के भन्दाखेरि फेरि पनि सद्बुद्धि पलाउनै पर्छ कि है, जनतालाई हेर्नै पर्छ, गर्नै पर्छ, देशका निमित्त जनताका निमित्त समर्पणको भावना हुनुपर्छ। कमाउनेले कमाइसके कति कमाउने होइन, स्वार्थको भाँडो त कहिल्यै पनि पुगिन्न। किनभने अब चाहिँ नि अहिलेको चाहिँ नि एलन मस्कलाई हेर्ने हो भने त कमाएर त कहिले पनि पुग्दैन होइन,
हुँदैन हो,
अम्बानी अडानीलाई हेरेर पनि भएन होइन।
भएन,
आफ्नो देशको परिस्थिति अनुसार, जनताको जीवनस्तर अनुसार बढी विलासी जीवन बिताउने किसिमको कुरा नेतृत्वले नगरिदिए हुनु हाम्रो चाहना के होइन।
हुँदो, हजुर,
अलिकति सुविधा कम गरेर दूरदर्शिता राखेर भूमि मान्छेलाई, भुइँ मान्छे जसलाई हामी के अरे कम्युनिस्ट पार्टीहरूले सर्वहारा वर्ग भन्छ, त्यसलाई उठाउने कामतिर पनि ध्यान दिए हुन्थ्यो।
मान्छे, हजुर,
किनभने हामीले आफ्नो सर्वस्व गुमाएको त त्यसैका निमित्त भनेर हो, त्यो गरिदिए हुन्थ्यो। त्यो नगरिदिए त देश त भोलिको भविष्य राम्रो देखिँदैन। किनभने न राजावादीले राजा ल्याएर पनि हुन्न, किनभने राजालाई पनि हेरेको सबै टेस्टेड नहुन्न आखिर होइन।
कोही अघि हजुरले भन्नुभयो प्रयोगशाला हो भनेर, प्रयोगशाला जस्तै भएछ।
प्रयोगशाला भइदियो, प्रयोगशाला भइरहेछ त्यो न राजाले गरेर हुन्छ नगरेर त यो त के भन्दा जनतामा पनि चेतना पनि, जनतामा पनि सही चेतना हुनु पऱ्यो क्या। उच्छृङ्खल चेतना भएर हुँदैन। फेरि जनतामा पनि अलिकति उच्छृङ्खलता छ। नेतृत्वमा चाहिँ नि दूरदर्शिता, जनप्रियता भन्दा स्वार्थ, भन्नाले देशभन्दा बढी सब पार्टीभन्दा बढी माथि, व्यक्तिभन्दा माथि पार्टी, पार्टीभन्दा माथि देश, त्यही हो। देशलाई सर्वोपरि मान्नु पर्यो। देश भन्नाले देशको जनता हो, देशको जनता भन्नाले तलको मान्छे हो। सुविधाभोगी जनतालाई त्यो किन गर्नु पर्यो? ऊ त आफै छ नि, ऊ सम्पन्न छ, जसले आजसम्म पाएको छैन, वञ्चित छ, सुविधाबाट वञ्चित छ, अवसरबाट वञ्चित छ, मौकै पाएको छैन, हो त्यसलाई मौका दिने कुरो जुनसुकै नेतृत्वले पनि गर्नुपर्छ।
सुविधा सम्पन्न छ, वञ्चित छ।
नगर्ने हो भने भोलिको भविष्य राम्रो मैले देख्दिनँ।
अहिले यसो हेर्दाखेरि बौद्धिक पलायन अनि दक्ष सिपयुक्त युवाहरूको देशबाट पलायन भइरहेको छ। अब यसले चाहिँ अब हजुर अनुभवी पनि हुनुहुन्छ अनि एउटा शिक्षण पेसामा पनि लाग्नुभयो, राजनीति पनि धेरै लामो समय राजनीति गर्नुभयो। अब यो बौद्धिक पलायन र युवा दक्ष जनशक्तिको पलायनले आगामी दिनहरूमा नेपालको भविष्यलाई वास्तवमै ती अन्धकारमा पुर्याउला वा नेपालको भविष्यलाई उज्जवल बनाउला र ती फर्केर आएर उज्जवल बनाउने हुन् कि अन्धकारमै जाने हो त? यसो अनुमान गर्न सकिन्छ कि?
अहिले अब यस्तो भयो क्या, यहाँ अवसर नभएरै वास्तवमा जानु परेको हो। त्यो त ध्रुव सत्य कुरा हो नि त।
हजुर, हजुर,
यहाँ उहाँ चाहिँ नि महिनाको 60,000 कमाउनेले यहाँ 30,000को चान्स पाउँछ भने पनि सायद जान्न होला है। तर त्यो अवस्था त छैन, जान त पर्यो। गएपछि उहाँ गइसकेपछि फेरि सुविधा भोगी त भयो नि, फेरि त्यो पनि सुविधा भोगी भयो। अब सानोतिनो काममा यहाँ आएर फेरि सन्तुष्ट लिन सक्दैन होइन, किनभने मान्छेको त त्यही हो नि।
हजुर,
जस्तै राम्रो जुत्ता लाउने बानी परेपछि फाटेको जुत्ता त हामी पनि लाउन सक्दैनौँ नि, त्यो होइन, त्यो तल झर्न कोही पनि चाहन्न कि है।
तृष्णा त कहिले मेटिँदैन, चाहँदैन चाहँदैन चाहँदैन
पाएको सुविधादेखि तल जान त चाहन्न।
चाहँदैन।
अब त्यसो भएको हुनाले त्यो बाहिर जानेको पनि मनस्थिति चाहिँ के भयो भन्दा सुविधाभोगी भयो।
हजुर हजुर,
हाम्रा नेतृत्व पनि सुविधाभोगी भए।
सुविधा
सर्वसाधारण कोही त अचेत छ, अलिकति चाहिँ नि मासु र उसमा बिक्ने खालको पनि छ होइन, त्यस पनि बुद्धि पुर्याउन्न, सबै कुरा छ।
हजुर
अब सचेतन अब त के हो भन्दाखेरि अलिकति मलाई कस्तो लाग्छ भने मेरो व्यक्तिगत सोच के भने राजनीति नै सबको छैन। राजनीति के का लागि हो? जनताका लागि, विकासको लागि। विकास कसको लागि? सबैको लागि के होइन। दुई चारजना व्यक्तिका लागि जो धनी छ त्यो सब अझै धनी हुन्, गरिब झन् गरिब हुने अवस्था अहिलेको छ। सबभन्दा दुःख लागेको कुरा त यही हो नि त, मौका नपाउनेले कहिले पनि नपाउने, जसले मौका पाएको छ उसैको चाहिँ सुविधा थप्ने काम अहिलेको नेतृत्वले मलाई गरेको त्यही भएर त्यो यो काम अहिलेको मात्र यो संयुक्त सरकारलाई मात्रै मैले भनेको होइन, बहुदल आएपछि नि यही क्रियाकलाप यसैको परम्परा छ, यसमा केही फरक परेको छैन।
चलि नै रह्यो।
अब अहिलेको संयुक्तको पनि अब के के स्वार्थ हो त्यो हामीले किन भनौँ र होइन, त्यो भन्ने कुरो पनि भयो।
अब हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर,
अन्त्यमा हजुरले आफ्ना केही विचार अथवा मनमा लागेका केही धारणाहरू छन् भने राख्नु सक्नुहुन्छ।
म त के भन्छु भने अब एउटा यस्तो अवस्था ल्याउनु पर्यो। हामी कुनै पार्टीमा आस्थावान त हामी छौँ होइन, कोही न कोही होला आस्थावान अहिले नभए पनि कुनै बेला भएको छ। चिनेका त आफ्ना आफ्ना पक्षका मान्छे त सबै छन्, नेतृत्वलाई पनि चिनिएको छ। के गर्नु पर्यो भने यसरी हुँदैन, अब यस्तो गर्नु पर्यो, सबैले त्याग गरौँ, सबैले अलिकति दूरदर्शिता राखौँ भनेर सुझाव चाहिँ सबैले दिनुपर्छ। र एउटा के भन्दाखेरि यस एउटा हो के बाटो मार्गदर्शन पनि एउटा बौद्धिक वर्गले दिनुपर्छ जस्तो मलाई लाग्छ।
हस् त, यो संवादका लागि यहाँलाई धन्यवाद।
हजुर, हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मलाई पनि केही विचार मनमा गुम्सेका विचारहरू व्यक्त गर्ने मौका दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।